विकज्यूलाई पनि मायाको चिनो ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्छु। र त्यस्तै गरी अध्यक्षज्यू निस्किनु भएको जस्तो छ, उपाध्यक्षज्यूलाई नै प्रेस चौतारी चितवनको अध्यक्षज्यू सुभाष पौडेलज्यूको प्रतिनिधि कोही हुनुहुन्छ भने मायाको चिनो ग्रहण गरिदिनु हुन म ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। त्यस्तै गरी मायाको चिनो ग्रहण गरिदिनु हुन सहसचिव सरोज उपकोटीज्यूलाई पनि म मायाको चिनो ग्रहण गरिदिनु हुन, ज्यूलाई पनि मायाको चिनो ग्रहण गरिदिनु हुन। त्यस्तै गरी लक्ष्मण डङ्गालज्यूलाई पनि मायाको चिनो ग्रहण गरिदिनु हुन म नेपाल पत्रकार महासङ्घ केन्द्रीय सचिव र मायाको चिनो लिइसकेपछि चाहिँ दलितका जति पनि समस्या छन् ती पुरा गर्नुपर्छ भन्ने कुरा पनि त्यो भन्न चाहन्छु। नारायण अधिकारीज्यूलाई पनि मायाको चिनो ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। गरिदिनु हुन म अनुरोध गर्दछु। त्यस्तै गरी हाम्रो विशिष्ट अतिथि यस सङ्घका के हाम्रो प्रमुख अतिथिज्यू स्वास्थ्य अलिकति गडबडी भएकोले बाहिर।
बोल्न र लेख्न पोख्त हुनुहुन्छ, यहाँहरूको अगाडि हामी धेरै बोल्न के सकिन्छ र हामीलाई बोल्न पनि त्यति आउँदैन। एउटा व्यवसायिक रूपमा र सामाजिक क्षेत्रमा लागेको हिसाबले पनि यहाँहरूले सम्झेर जुन यो अवसर दिनुभयो, यो स्टेजमा उभिएर तपाईँहरू सामु केही राख्ने समय दिएकोमा यस संस्थाप्रति म आभार व्यक्त गर्न चाहन्छु। विशेष गरेर राष्ट्रिय दलित पत्रकार सङ्घ भनिएको छ। मलाई मेरो व्यक्तिगत कुराबाट यहाँ प्रमुख अतिथिज्यूलाई पनि अलिकति यो कुरा सुनाउनु थियो। जताततै जहाँसुकै यो धेरै वर्षदेखि दलित भन्ने शब्द आइरहेको छ, दलित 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 भनेर जुन हामी आफैलाई एकदमै श्रम लाग्ने कि आफैलाई अप्ठ्यारो फिल हुने र हामी पछिको जुन पिँढीहरू छ, जुन नयाँ जेनेरेसन आउँदैछ, उनीहरूको दिमागमा हामी जबरजस्ती दलित भनेर घुसाउँदैछौँ। स्कुलमा जानुहोस् दलित, पत्रकारमा जानुहोस् दलित, पार्टी कार्यालयमा जाउँ दलित, हस्पिटल जाऊ दलित, स्कुलमा जाऊ दलित, स्कुलमा पढ्ने पाठ्यक्रममा दलितले यसरी हात थापेर पानी खाएको देखाइन्छ। तपाईँ हाम्रो अब यो दलित भन्ने शब्द लिएर हिँड्यौँ भने हामी मुक्ति पाइँदैन। हामीले गलत काम गरेका छौँ भन्ने मलाई लाग्छ। मेरो व्यक्तिगत रूपमा यो दलित शब्द प्रयोग गरेर हाम्रा नयाँ सन्तति, हाम्रो नयाँ आउने बच्चाहरूको दिमागमा एकदम विष भरिरहेका छौँ। यो चिजको अन्त्य गर्नु जरुरी छ। तपाईँहरूले अब यो पत्रकार महासङ्घले, पत्रकार चितवनको विशेष गरेर दलित पत्रकार सङ्घ नेपालले राष्ट्रिय रूपमा यो दलित शब्दको विषयमा बहस गर्न जरुरी छ। राजनीतिक पार्टीका नेताहरूले गर्दैनन्, किनभने उहाँहरूको त यो भर्याङ चढ्ने, यो नेता बन्ने हतियार हो यो दलित भन्ने शब्द। राजनीतिक पार्टीका उच्च पदमा हामीले पुर्याएका नेताहरूका कारणले हामी जीवनभर दलित हुनुपर्छ। नेपालको संविधानमा हेर्नुहोस् दलित छ, कुन चाहिँ नि हाम्रो नेता बोले यो दलितका विषयमा अर्को कुनै शब्द चयन गरौँ भनेर? हामी दलित हुँदै होइन। त्यसैले यो दलित शब्दबाट यहाँहरूले बहस सुरु गर्नुहोस्, राष्ट्रिय बहस सुरु गर्नुहोस्। त्यो राष्ट्रिय बहस सुरु गर्दा हाम्रो सङ्गठन, मैले अहिले राष्ट्रिय रूपमा नेतृत्व गरेको विश्वकर्मा सञ्जाल पनि यहाँहरू समक्ष हातेमालो गर्न तयार छौँ। किनभने दलित भनेर हामी आफैले अब दबाएर राख्ने होइन, हामी आफै दलिएर बसेका मान्छे होइनौँ, हामी सक्षम छौँ। राज्यसँग आन्दोलनका लागि दलित शब्दले आन्दोलन गऱ्यौँ भने हामी सफल भइँदैनौँ। हाम्रो आन्दोलन फरक ढङ्गबाट हुनुपर्छ। राजनीतिक पार्टीका नेताहरू आजसम्म कुनै पनि ठाउँमा दलितका विषयमा मेरो विचारमा कडा प्रस्तुत भएको देखिँदैन। सङ्घ संस्थाहरू मात्रै तपाईँको सडकमा उत्रिन्छन्। कुनै कुनै नेताहरू भोलिको बाटो, भोलिको दिनलाई हेरेर त्यो भर्याङ हो मेरो, भर्याङ बिर्सिनु हुँदैन भनेर आएको मात्रै देखिन्छ। म राजनीतिक पार्टीलाई नै दोष दिन्छु, विशेष गरेर राजनीतिक पार्टीमा लाग्ने हाम्रो दलित समुदायका मान्छेले हामीलाई दलित बनाएका हुन्। यो कुरामा यहाँहरूले प्रष्ट रूपमा कलम चलाउनु जरुरी छ। र अर्को कुरा, तपाईँ हामी दलितले अब लेख्ने भनेको घटना कहाँ घट्छ र लेख्छु होइन के, तपाईँ हामीभित्र समुदायभित्र यो दलित भनेर जुन भनिएको छ, यो भित्रका समुदायहरू, हामी शिल्पीहरू, हामी सक्षम सिप कला भएकाहरू, यो संस्कारको सभ्यताको विकास गरेका मान्छे हौँ कि हामी। यी विषयमा लेख्नुहोस्। परिवारले त्याग गरेका, परिवारबाट गुमाएका पेसामा नयाँ आउने जेनेरेसनलाई आकर्षित बनाउने लेखहरू लेख्नुहोस्।
उहाँहरूले त्यो पेसा फेरि अपनाउन बाध्य हुने तरिकाको लेख लेख्नुहोस् यहाँहरूले। यो युवा शक्तिलाई विदेश होइन, हामी यही हाम्रो पेसालाई उजागर गरेर अझै प्रबन्ध गर्न सकिन्छ, प्रवर्धन गर्न सकिन्छ। यी लेखहरूले ती आकर्षित हुन बनाउन सिकाउनुहोस् तपाईँहरूले। फलामको काम खोसिएको छ, जुत्ता सिलाउने काम, जुत्ता बनाउने काम खोसिएको छ, सुनका पेसाहरू खोसिँदैछन्, फलामको काम, तामाका काम, काठका काम, कपडा सिलाउने काम, यी सबै हाम्रो परिवारभित्रका हुन्। यी चिजलाई आकर्षण गर्ने लेख लेख्नुहोस् तपाईँहरूले। अबको क्रान्ति भनेको पहिलो क्रान्ति आर्थिक क्रान्तिबाट सुरु गर्नुपर्छ। छुवाछुतको क्रान्ति किन जरुरी छ? कसैले मैल छुवाको खाँदैन भने नखाँदा राम्रै हो। भाइरसहरू हुन्छ, कीटाणुहरू हुन्छ। तपाईँहरू हामी सक्षम हुनुपर्छ। कुनै मन्दिर कुनै घन्टी बजाउन दिएन भनेर हामी ढुङ्गा हान्न जाने होइन। हामी शिक्षित हुनु पर्यो, हामी आर्थिक सम्पन्न हुनु पर्यो। हामीमा के छ? हामी दलित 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 भनेका छौँ, अनि त्यो दलितभित्र चारवटा समूहहरू छन्। एउटा अलि शिक्षित समूह छ, एउटा अलि धनाढ्य समूह छ, एउटा मिडल क्लास छ, एउटा ग्रास लेभलमा छ। अनि ग्रास लेभलको दलितका दलित बनेर दलितको झोला बोकेर हिँडेको छ। मिडल क्लासको मतलब छैन, उसले आफ्नो काम धन्दा गर्ने, परिवार पाल्ने, त्यही तरिकाको इन्जोय गर्ने छ। हाई लेभलको मान्छेहरू उसलाई पैसा कमाउनु छ, जहाँ दलितलाई चुसेरै पैसा कमाउनु पर्छ भनेर लागेको छ। अलि शिक्षित मान्छे चाहिँ नि म जस्तो पढेको विद्वान मान्छेलाई के चाहिएको छ, सबैले नमस्कार गर्नुपर्छ भन्ने मात्रै छ। त्यसैले अघि गोपाल दाईले भन्नुभयो हामीमा एकता छैन। यो एकता गर्न 70 लाख मान्छे भनेको धेरै मान्छे हो। दलितमा 70 लाख हामी छौँ भन्छौँ, जहाँ पनि जान्छौँ 70 लाख हामी भन्छौँ। 70 लाखले एउटा पार्टीमा समानुपातिक भोट मात्र खडा गरौँ देखाउँ त यो देशको सबैभन्दा ठुलो पार्टी कुन हुनसक्छ? 70 लाख मान्छेले भोट हाल्ने हो भने। त्यसैले हामीमा त्यो शक्ति छैन। त्यो शक्ति ल्याउनलाई तपाईँहरूले कलम चलाउनु पर्यो, तपाईँहरूले आवाज उठाउनु पर्यो, तपाईँहरूले गरेका कार्यक्रममा हामी उपस्थित हुनु पर्यो, हामीले सहयोग गर्नु पर्यो। तन मन धनले हामी लागेका सङ्गठनबाट यहाँहरूलाई चुस्त दुरुस्त ढङ्गबाट हामी सहयोग गर्न तयार छौँ। अघि भन्नुभयो हामी एउटा अनलाइन चलाउँछौँ भनेर, आउनुहोस्, यसको लागि स्वागत छ, हामी सहयोग गर्न तयार छौँ। तर अनलाइन खोलेर कसैको विरोध गर्नु, कुनै घटना मात्रै लेख्ने होइन कि त्यो चिजले यो समुदाय, यो वर्गभित्रका नयाँ पिँढीहरूलाई के शिक्षा दिने, त्यसको भिजनहरू बनाउन जरुरी छ। ती भिजनमा हामीले पत्रिका लेखौँ, अनलाइन लेखौँ, पत्रिकै छापौँ न, के ठुलो कुरा हो। एउटा कान्तिपुर जतिको पत्रिका छाप्न सक्ने हैसियत छ हामीसँग, तर हामीसँग हैसियत मात्र भएर भएन क्या, हामीसित त्यो मेन पावर हुनु पर्यो। मेन पावर भनेको नयाँ युवा शक्ति हो। आज नयाँ युवा शक्तिलाई नै हामीले त्यो आकर्षणमा ल्याउन तपाईँहरूले कलम चलाउनुपर्छ। हामीले बोलेर भन्दा पनि हामी त व्यवसायमा व्यस्त छौँ। त्यसैले यो दलित शब्दभित्र म यति मात्रै बोलेँ। र सङ्गठनभित्र जहाँ पनि विवाद हुन्छ, आज तपाईँहरूको यो सङ्गठनमा नेपाल पत्रकार महासङ्घमा पनि ठुलै विवाद रहेछ। यहाँ साथीहरू केही गैर दलितका साथीहरू विशेष गरेर कराउनु भयो, बोल्नुभयो र जानुभयो पनि, यहाँ बस्दा पनि बस्नु भएन। त्यस्तै हाम्रो सुनचाँदी व्यवसाय महासङ्घमा पनि अहिले विवादमा छौँ। तपाईँहरूलाई थाहै छ, सङ्घ सङ्गठनमा विवाद हुन्छ। विशेष गरेर मफसलको र विश्वकर्मा जातिको मान्छेले सुनचाँदीको नेतृत्व लिन लाग्यो भनेर महासङ्घमा मुद्दा हाल्ने काम भयो, जसका सदस्य नै नभएका संस्थाले मुद्दा हाल्यो। र म नेपाल सुनचाँदी व्यवसाय महासङ्घको अहिले वरिष्ठ उपाध्यक्ष र यही गत चैतको 23 र 24 गते अधिवेशनको म राष्ट्रिय अध्यक्षको उम्मेदवार पनि थिएँ। तर केही साथीहरूले, केही गैर विश्वकर्माहरूले अथवा केही भनौँ न जसले सङ्गठनलाई आफ्नो एउटा कब्जामा राखिरहेका केही समूहहरूले यो अधिवेशन रोक्न उच्च अदालतमा मुद्दा हालेर हाम्रो कार्यक्रमहरू रोकिए। त्यसैले सङ्गठनमा यस्ता गतिविधिहरू हुन्छन्। हामी होपलेस भएर हताशत भएर पनि हिँडिँदैन, हामी अझै पनि हामी नेतृत्व लिन्छौँ।
साथीहरू 5जना साथीहरूलाई पुरस्कृत पनि गरेको छ। त्यो पुरस्कार दिँदाखेरि यति खुसी लाग्यो, सबैलाई मिलाएर एउटा सन्देश जाने किसिमले दिनुभयो। एकदमै धेरै आभार प्रकट गर्दछु अमिर भाइ। यहाँले सधैँ विगतमा पनि अत्यन्तै उत्कृष्ट राम्रो कार्य गरिरहनु भएको छ र हामी सबै पत्रकारिता जगतको गौरव पनि बढाइदिइरहनु भएको छ। त्यसै गरी भाव विह्वल पनि बनायो। मेरो पनि भाइ एकदम आदरणीय भाइ, त्यो भाइको शब्द त्यो कहिले पनि मैले जीवनमा बिर्सिन सक्दिनँ होला। महावीर भाइ वास्तवमै शब्दहरूको महावीर थियो ऊ। यति छिटै हामी माझबाट ऊ उसको भौतिक देह हामीले पाउँदैनौँ भन्ने लाग्दैन थियो। मैले रेडियो मा उसको प्रोग्रामलाई अनुमति लिएर, बाबु तिम्रो यो कार्यक्रम अत्यन्तै राम्रो लाग्यो मलाई, काठमाडौँबाट उसले गरिरहन्थ्यो, मेरो रेडियोबाट पनि बजाउँछु भनेर मैले पनि बजाइरहेको थिएँ। त्यो बहकिने मन कहिलेकाहीँ सुन्न पाउँदाखेरि आफ्नो चितवनको भाइको आवाज आफ्नो रेडियोबाट केन्द्रीय स्तरका धेरै रेडियोहरूबाट बजिरहेको पाउँदाखेरि एउटा होनहार युवा, यो भाइले केही गर्छ भन्ने, अझै धेरै गर्छ भन्ने लागेको थियो। दैवलाई पनि राम्रै मान्छे चाहिने रहेछ। ऊ हामीबाट परमधाम भयो। तर उसको बुवा यहीँ हुनुहुन्छ, भाइ हुनुहुन्छ, भाउजू हुनुहुन्छ, यहाँ भतिज पनि छ सानो। ऊ हामीबाट उसको भौतिक देह मात्र हामी बिच नभएको, उसका आवाजहरू जबसम्म यो सञ्चार माध्यमहरू रहिरहनेछन् उसका आवाजहरू कहिले पनि रोकिने छैनन्, रहिरहनेछन्, अजर हुनेछन्, अमर हुनेछन्। हामी माझमै महावीर भाइ बहकिने मनका साथ रहिरहनेछ भन्ने म यो उद्घोष पनि गर्छु। ऊ अमर भएको छ, आवाजको दुनियाँबाट उसको नाम कहिले पनि मेटिने छैन र भाइलाई हार्दिक श्रद्धाञ्जली पनि म व्यक्त गर्दछु। र कार्यक्रम हामीले धेरै कुराहरू यस बिचमा हामी सुनेका छौँ। अर्जुन दाईलाई धेरै धेरै आभार प्रकट गर्न चाहन्छु। यहाँले पत्रकारिता पुरस्कारको लागि जुन एउटा यति पहल गरिदिनु भयो, पत्रकारिता क्षेत्रलाई निरन्तरता दिन पर्छ, पत्रकारिता क्षेत्रलाई हाम्रो सहयोगले नै स्थायित्व दिन सकिन्छ भन्ने जुन अभिलाषाका साथ यहाँले सहयोग गर्नुभयो, त्यसको पनि म नेपाल पत्रकार महासङ्घकै तर्फबाट आभार प्रकट गर्दछु। पत्रकारिता क्षेत्र पछिल्लो समयमा अत्यन्तै चुनौतीको क्रममा छौँ। यहाँ हामीले आज पत्रकारिता क्षेत्रमा जबसम्म हामीले सञ्चार संस्थाहरू टिकाउन सक्दैनौँ, सञ्चार माध्यमहरूलाई टिकाउन सक्दैनौँ, हामी पनि टिक्न सक्दैनौँ। हिजोका दिनमा प्रथम साधारण सभाका क्रममा हामी धेरै साथीहरू थियौँ। आज ती साथीहरू बिस्तारै हराउँदै जानुभएको छ। त्यो के हो त भन्दा हाम्रै सञ्चार संस्था विगतको जस्तो अवस्थामा अहिले छैन। हामी सञ्चारकर्मीहरूले विगतको जस्तो जुन उत्साह उमङ्ग लिएर कार्यक्षेत्रमा खटिन पाइरहेका छैनौँ, लागिरहन पाइरहेका छैनौँ। आज म भन्छु, समावेशिताले दाइहरूले धेरै कुरा राख्नुभयो, वडा अध्यक्षज्यूले पनि धेरै कुरा राख्नुभयो। यहाँहरूले सञ्चार संस्था टिकाउनको लागि भूमिका अब खेल्नुपर्ने थियो। माननीयहरू हुनुभयो, समावेशिताले धेरै दलित माननीयहरू बनाउनु भयो। पत्रकारिता क्षेत्रलाई टिकाउनुपर्छ भने उहाँले कतिको सहयोग गर्नुभयो? म प्रश्न गर्न चाहन्छु, उहाँहरूले तिमीहरू कसरी चलिरहेका छौ, कार्यक्रम कसरी लगिरहेका छौ समाज रूपान्तरणको लागि, हाम्रो तर्फबाट के गर्नुपर्छ भनेर कुनै दिन यहाँहरूसँग परामर्श गर्नुभएको छ? मलाई लाग्दैन। वडा सदस्य वास्तवमा सबैभन्दा धेरै महिला वडा सदस्य भनेको दलित महिला वडा सदस्य हुनुहुन्छ। त्यो एउटा गौरव थियो, समाज रूपान्तरणले ल्याएको त परिवर्तन थियो। ती वडा सदस्यहरूको अवस्था अहिले कस्तो छ? हिजो उहाँहरू वडा सदस्यबाट रिटायर भइसक्नु भएकोहरूले के गरिरहनु भएको छ? परिवर्तन समाज रूपान्तरणको लागि उहाँले कस्तो भूमिका खेल्नुभयो? राजनीतिक रूपमा चेतना ल्याएर अगाडि नेतृत्वमा पुगेर त के हुने रहेछ भन्ने कुरा खोजी गर्नको लागि हामी सञ्चार संस्थाहरू, हामी पत्रकारहरूलाई यहाँले सहयोग गर्नै पर्ने हुन्छ। जबसम्म यहाँहरूको साथमा साथ वडाबाट पैसा छुटिन्छ, वडाबाट छुटिएको बजेट केमा लगानी भइरहेछ, कुन क्षेत्रमा प्रयोग भइरहेछ, सञ्चार संस्थालाई अगाडि बढाउनको लागि यहाँहरूले मलाई लाग्दैन स्थानीय निकायले त्यो किसिमको सहयोग यहाँहरूले पनि पाउनु भएको छैन होला। तिम्रो वडालाई मात्रै चाहिन्छ भन्ने पनि सुन्नु भएको होला। तर सामूहिकतामा अब हामी जानुपर्ने बेला, दाजु केन्द्रीय अध्यक्ष दाजु हुनुहुँदैन, मलाई यहाँ बस्दा बस्दै त्यो कुरा आयो। अब हामीले प्रत्येक वडा स्तरबाट नै मिडिया र सञ्चारकर्मी, सञ्चार संस्थालाई तालिम लगायतका विभिन्न कार्यक्रम हिजोका दिनमा पत्रकार महासङ्घले धेरै गर्यो। हामीले यो कार्यकालमा गोपाल बराइलीजी हुनुहुन्छ, योभन्दा अगाडिको कार्यकालमा हामीले राष्ट्रिय दलित भेला पनि गरेका थियौँ पाल्पामा, धेरै बहस भएको थियो। यो कार्यकालमा हामीले गर्न सकेनौँ। हामीले भेला गरायौँ, धेरै प्रतिनिधित्व पनि हुनुभयो, सचिव पनि हामी छौँ, तर हामीले मात्रै गरेर हुन्न रहेछ। हामीलाई जहिले पनि पत्रकार भनेका राज्यको प्रतिपक्ष जस्ता चाहिँ हामी बनेका हुन्छौँ। केही विषयमा हामी लेख्न पर्यो, हामीले त्यहाँ बिचमा भएका अनियमितताको विषयमा हामी लेख्न पर्यो भने हामी तारो बनिहाल्छौँ। यो समस्या हामीलाई खेप्न परिरहेको छ। म स्थानीय सरकार अहिलेका तिनै तहका सरकारसँग हामी कसरी हातेमालो गरेर जान सक्छौँ र निजी तहले पनि है सँगसँगै लानुपर्ने हुन्छ। अहिले यहाँहरूले कतिको याद गर्नुभएको छ? म अहिले यो हामी एउटै मोर्चामा छौँ परिवर्तनको लागि। जसरी यहाँहरूले अघि भन्नुभयो, महिला पनि त्यस्तै पछाडिको वर्ग हो। हामी आफ्नै घरमा मेन्सुरेसनको बेला छोइ छिटो बार्न पर्ने अवस्थामा हामी छौँ। त्यो परिवर्तनको लागि एक्कासी हुँदैन रहेछ, यहाँ सबैले लाग्न पर्ने हुन्छ। हामीले दलित नानीलाई मजासँग ड्यासमा राखेका पनि छौँ, हामीले रिपोर्टिङ गरेका छौँ। त्यो रिपोर्टिङलाई यहाँहरूले सम्मान गर्न सक्नुभयो कि भएन? निजी स्तरका र राज्यका तहमा बस्नु भएकाहरूले सम्मान गर्नुपर्ने बेला हुन्छ। हाम्रा रिपोर्टिङहरू, हामीले चलाएका कलमहरू हिजोको दिनमा मलाई थाहा छ, सूचनाको माध्यम दिने भनेको दलित समुदाय थियो। कटुवाल प्रथा जुन एउटा हाम्रो ओझेलमा परेको छ अहिले, त्यो सूचनाको माध्यम कटुवाल प्रथाबाट आएको हो नि त। त्यो भोलिका पुस्ताले, अहिलेका पुस्ताले बिर्सिसक्नु भएको छ, यहाँहरूकै समुदायले पनि बिर्सिसक्नु भएको छ भने यसरी हामीले यो सञ्चार संस्थालाई टिकाउनुको साथसाथै पत्रकारिता क्षेत्रलाई टिकाउनको लागि यहाँहरूको पनि भूमिका उल्लेखनीय हुन्छ। विभिन्न सङ्घ संस्थाको माननीयज्यूहरूको र राज्यका तहमा रहनुभएका निजी स्तरका मैले यो अपिल यहाँहरू बिचमा गरेँ। र साथसाथै कुरा उठ्यो, धेरै शुद्धिकरणको कुरा उठेको छ। गोपाल भाइ यहाँ हुनुहुन्छ, पूर्व केन्द्रीय सदस्य, अहिले राधा नेपालीजी हुनुहुन्छ, बहालवाला केन्द्रीय सदस्य। हामीले गरौँ न त, पत्रकार सामाजिक सञ्जालमा पत्रकार भन्दै गाली गरेको हामीले बिर्सेका छैनौँ। सामाजिक सञ्जालमा जे पाए त्यसलाई मिडिया सम्झिने यहाँहरूले पनि भोग्नु भएको होला, देख्नु भएको होला। त्यसले गर्दाखेरि यसलाई एउटा किसिमको सम्मानित गरिमाको पेसा बनाउन त। यहाँ जो पत्रकारिता क्षेत्रमा भोलि विज्ञप्ति निकाल्न पर्यो उहाँ अनेक ठाउँमा जोडिनु भएको हुँदो रहेछ अनि समस्या पर्ने। हामीले महावीर भाइलाई, म यहाँ बहिनी नै यहाँ साथमा हुनुहुन्छ, महासङ्घको तर्फबाट हामीले के गर्न सक्छौँ, हामीले शोक संवेदना पत्र पनि उहाँको घरमा हामीले पुर्याउने प्रयास गऱ्यौँ। उहाँ सदस्यता हुनुहुन्थ्यो कि लिनु भएको थियो भएको थिएन, विगतमा लिएर छोड्नु भयो कि, तर पत्रकारिता उहाँले एउटा समाज परिवर्तनको लागि आवाज मार्फत गरिरहनु भएको छ भनेर मैले केन्द्रीय कमिटीका साथीहरूलाई पनि यस्तो यस्तो हुनुहुन्थ्यो है, उहाँ हिजोका दिनमा न्युजमा पनि हुनुहुन्थ्यो, न्युज मजासँग पढ्नु भएको व्यक्तित्व पनि हो भनेर हामीले भन्यौँ। अब त्यसैले यसै क्रमबाट शुद्धिकरण अभियान आएको। यहाँ गर्दा गर्दै काम गरिरहने साथीहरूलाई पाखा लगाउने व्यवसाय पत्रकारिताबाट नै हातमुख जोड्न सक्ने अवस्थामा हामी छैनौँ, यो स्वीकार्न पर्छ हामीले। र यसलाई कसरी पत्रकारिता क्षेत्रको गरिमालाई गौरवपूर्ण बनाउने त भन्ने अभियानमा शुद्धिकरण अभियान आएको हो। यहाँ त्यस्तो अस्ति सार्वजनिक भएको कुरा हाम्रा यहाँ नेतृत्व अगाडि बोल्ने वक्ताज्यूहरू गइसक्नुभयो, महासङ्घको केन्द्रले सार्वजनिक गरेको होइन है, त्यो केन्द्रले सार्वजनिक गरेको होइन। यो एउटा हाम्रो सुर्खेतमा भएको साधारण सभामा आएको एउटा टिम थियो। त्यो टिममा रहेका साथीहरूले, स्क्यानिङ कमिटी भन्ने साथीहरूले, उहाँहरूले रिपोर्ट जुन महासङ्घको केन्द्रमा आएको रिपोर्टको आधारमा तयार बनाउनु भएको एउटा लिस्ट थियो। त्यो केन्द्रीय साधारण सभापछि बाहिरियो, त्यो नै फाइनल लिस्ट भने होइन। धेरैलाई भ्रम पनि पर्नु स्वाभाविक पनि हो, आयो केन्द्रले सार्वजनिक गर्यो कि भन्ने पनि छ, त्यो भएको छैन। अझै हामी यहाँ सँगै छौँ, राधाजी यहाँ हुनुहुन्छ, गोपाल भाइ हुनुहुन्छ, विनोद पहाडीजी हुनुहुन्छ। हामी राष्ट्रिय दलित पत्रकार सङ्घले के गर्ने त, अब हाम्रो एजेन्डाहरू कसरी लाने त, हामी ठिक ठाउँमा आएका छौँ, हामी बहस गर्छौँ। यो कारणबाट ए साथीहरू, किन भन्दा हाम्रो पत्रकारिता क्षेत्र हाम्रो को पनि मर्म शुद्धिकरण अभियानका जुन मापदण्डहरूमा पनि विभेद गरिनु हुँदैन। ती मापदण्ड अनुसार जसलाई पनि पूर्वको साथी, पश्चिमको साथी, महिला, दलित र केही विशेष अधिकार भने अपनाउनु, किनभने सुत्केरीको बेलामा महिला साथीहरूलाई अवश्य पनि 2 वर्ष काम गर्न सक्नु हुँदैन। हामीले भनेका छौँ 2 वर्ष पत्रकारिता छोड्नुभयो भने ती साथीहरूलाई चाहिँ पर्गेल्न पाइँदैन। त्यस्तै दलितको विषयमा पनि, किन भन्दा विशेष अधिकारकै क्रममा नेपाल पत्रकार महासङ्घको सदस्य बन्नको लागि कुनै पनि पत्रकार साथीहरू सञ्चारकर्ममा हुनुहुन्छ, पत्रकारिता क्षेत्रमा हुनुहुन्छ भने 1 वर्षमा सदस्यता प्राप्त गर्न सक्नुहुन्छ, महिलाले पनि, जनजातिले लगायतका आदिवासी समुदायले पनि। तर ब्राह्मण, क्षेत्री लगायतका समुदायले भने 3 वर्ष कुर्न पर्छ।
यो प्रावधान पनि छ। त्यो विशेषाधिकारको रूपमा हामीले के गर्ने त, हामी छलफल पनि गरौँ। राष्ट्रिय दलित पत्रकार संघ हामी सबै बसेर के कसरी कुन साथीहरूलाई चाहिँ अझै समय छ नि त हैन, कसरी एड्रेस गर्न सकिन्छ, धेरैभन्दा धेरै साथीहरूलाई अटाउने प्रयास हामी लाग्ने नै छौँ, म यो पनि भन्छु। र साथीहरूलाई क्रियाशीलता, अघि हामी केन्द्रीय सदस्यज्यूसँग हिजोका दिनका पत्रकारिताका कुराहरू हामीले छलफल गर्दै थियौँ। हिजो पक्कै पनि हामीले सानो मिहिनेतले यो ठाउँमा गोपाल बराइली, लक्ष्मण दर्नाल हैन, अमिर भाइ, राधा नेपाली पुग्नु भएको होइन, त्यसै जानुभएको होइन, उहाँले धेरै लगानी गर्नुभएको छ। विनोद पहाडीज्यू, उहाँहरूले पत्रकारिता क्षेत्रमा उहाँहरूका धेरै पसिना पोखिएका छन् र पछिल्लो समय चाहिँ हामी साथीहरू पनि अलिकति कम मिहिनेती चाहिँ भएका छौँ है। मिहिनेत चाहिँ गर्नै पर्छ, पहिला नलेखेसम्म त हामीलाई पत्याउँदै पत्याउनुहुन्न, वडा अध्यक्षज्यूले पनि पत्याउनुहुन्न। त्यहाँको बारेमा समाचार लेखिदिनु भएन भने जसले लेख्नुहुन्छ, हाम्रो सन्तोष भाइ त्यहाँ गइरहनु भयो, समाचार निकाल्नु भयो भने उहाँलाई बोलाउनुहुन्छ, नजानेलाई त बोलाउनुहुन्न नि त उहाँले पनि। त्यसैले हामीले आफ्नो कर्म चाहिँ गर्न नछोडौँ र साथसाथ के चाहिन्छ, तालिम चाहिन्छ, के चाहिन्छ, हामी सँगसँगै अलि अप्ठ्याराहरू छन्, समुदायले हेर्ने नजरहरू अप्ठ्याराहरू छन् भने हामी के गर्न सक्छौँ भन्ने कुरामा विभेद कसैले पनि सहने जमाना पनि होइन, हामी सहँदैनौँ पनि। र विभेदका नाममा केही भएका छन् भने त्यो नेपाल पत्रकार महासङ्घ कुनै पनि पत्रकारलाई विभेद भएको छ भने हामी त्यसको विरुद्धमा खरो उत्रिने नै छौँ, साथै हुनेछौँ, सँगै हुनेछौँ भन्दै यो अवसरको लागि अमिर भाइ, म हुन्न कि जस्तो लागेको थियो कार्यक्रममा आइपुग, यहीँ नै भएको बेलामा पनि यो सम्यक जुट्यो। मलाई मेरो केन्द्रीय सदस्य राधा नेपालीज्यू होइन, उहाँको सुन्न पर्ने अतिथि हो नि त, म त यहीँको मान्छे हो, यसरी उहाँलाई चाहिँ मलाई दिन मन लागेको थियो, तर अब समयको बावजुद बन्द सत्रमा अझै पनि छलफल गर्छौँ।
मलाई के लाग्छ भने हामीले थुप्रै मिडियाहरू हेरिसकेका छौँ। अहिले राष्ट्रिय मिडियाहरूले दलितको इस्युलाई कतिको स्थान दिएका छन् हामीले प्रष्ट देख्न सक्छौँ। साँच्चीकै गैर दलितको क्षेत्रमा, गैर दलितको क्षेत्रबाट कलम चलाउनेहरूले दलितको इस्युहरूलाई कतिको प्राथमिकता दिनुभएको छ त्यो कुरा पनि हामीले प्रष्ट रूपमा हेर्न सक्छौँ। जिल्लाका मफसलका मिडिया भनौँ अथवा मेन स्ट्रिमका मिडिया भनौँ, जसरी सम्पादकीयहरूमा अहिले आउनुपर्ने सदियौँदेखि विभेद र उत्पीडनको चपेटामा परिरहेको यो समुदाय आजका दिनमा पनि छोइ छिटोबाट ग्रसित छ, छुवाछुत छ, अछुत भनिने गरिन्छ। आज पनि अन्तर्जातीय विवाह गर्ने कारणले गर्दा अथवा गैर दलितका छोराछोरीहरूलाई मन पराएकै कारणले गर्दाखेरि हाम्रा दलित युवाहरू मारिएका छन्। त्यसको ज्वलन्त उदाहरण हामीले रुकुमसोती घटनाका नवराज विकसहित 6 जनाको मृत्यु भएको थियो। आज पनि हामीले बिर्सेका छैनौँ। आज पनि राम्रोसँग न्याय पाएको अनुभूति गरिरहेका थियौँ छैनौँ, ताकि हाम्रै पक्षमा केही फैसला भए पनि। त्यसै गरी यही अन्त जानै पर्दैन, भीमबहादुर विश्वकर्मा जसले मन्दिरमा पूजा गर्न पाउनुपर्छ भनेकै कारण ज्यान गएका उदाहरण हाम्रो चितवन जिल्ला शाखामा पनि रहेका छन्। त्यो हिसाबले पनि आजका दिनसम्म एउटा मान्छेको कोखमा जन्मिएर पनि अमानवीय व्यवहार, कुकुरको एउटा पशुलाई भन्दा पनि तल्लो व्यवहार गरिने दलित समुदायको पीडालाई लेख्नका लागि, हाम्रा जुन आवाजहरूलाई समाचार बनाउनका लागि के हाम्रो समुदायमा घटना घट्नै पर्ने हो, मान्छे मर्नै पर्ने हो, हामीले साँच्चीकै आन्दोलन गरेर टाउको फुटाउनै पर्ने हो तब मात्र समाचार बन्ने हो? सदियौँदेखि यो पीडाहरू खेपिरहेको दलित समुदायहरूले कहिल्यै पनि सम्पादकीयमा स्थान नपाएको अवस्था छ। त्यो भएको हिसाबले पनि अब साँच्चीकै उत्पीडनमा परेका, वञ्चितीकरणमा परेका, शोषण दमनमा परेका, अन्याय अत्याचारमा परेका समुदायहरूको आवाज उठाउनका लागि जसको सवाल उसैको नेतृत्व हुनुपर्दो रहेछ अथवा उहाँहरू नै आफै आउनु पर्दो रहेछ। अचानकको पीडा चाहिँ खुकुरीले नबोल्दो रहेछ, नबुझ्दो रहेछ भन्ने हिसाबले राष्ट्रिय दलित पत्रकार संघ हामीले गठन गर्न बाध्य भएका हौँ भन्ने मलाई लाग्छ। यस विषयमा अध्यक्षज्यूले धेरै बोल्नुहुनेछ भन्ने पनि लागेको छ। त्यो हिसाबले हामीले दलित, खास गरी दलित समुदायलाई चाहिँ पत्रकारितामा ल्याएर दलितका मुद्दाहरूलाई उजागर गर्ने, मिडियालाई समावेशी बनाउने, भौतिक हिसाबले पनि र कन्टेन्टका हिसाबले पनि मिडियालाई चाहिँ समावेशी बनाउने हिसाबले पनि हामीले यसको परिकल्पना गरेका हौँ र यहाँसम्म नेतृत्व गरेर ल्याउनु भएको छ। हामी सँगै छौँ। मलाई लाग्छ हामीले धेरै सफलता चाहिँ यो सङ्घबाट पाइसकेका छौँ। किन सफलता पाइरहेका छौँ भने अहिले हरेक जिल्लामा धेरै 60-65 जिल्लाहरूमा अहिले दलित पत्रकारहरूले आफ्नो समाज रूपान्तरण, आत्मसम्मानको लागि र विभेदका विरुद्धमा चाहिँ आवाज उठाइरहेका छन्, बोलिरहेका छन्, मिडियाहरूमा त्यो कन्टेन्ट बनाइरहेका छन्, सामाजिक सञ्जालमा भए पनि लेखिरहेका छन्। यस्ता मासहरू क्रिएट गरेर चाहिँ यो विषयमा सबैलाई बोल्न बाध्य बनाइरहेका छन्, कमिटमेन्ट गर्न बाध्य बनाइरहेका छन्। त्यो हिसाबले पनि धेरै सफलता हासिल भएको छ भन्ने मलाई लाग्छ। र अर्को कुरा, म नेपाल पत्रकार महासङ्घको केन्द्रीय सदस्य भएको हिसाबले सचिवज्यूले धेरै कुरा गरी पनि सक्नुभएको छ। पछिल्लो समयमा एकदमै पेचिले बनेको विषय पनि छ, सदस्यता शुद्धिकरणको सवाल पनि छ। र अर्को कुरा म के भन्न चाहन्छु भने हामी यो पत्रकार महासङ्घ पहिलो प्रत्यक्ष निर्वाचनबाट आएको पहिलो कार्य समिति हो, जुन भन्ने हो भने साँच्चीकै साझा चरित्रको एउटा समावेशी संस्थाको रूपमा चाहिँ परिचित छ, एउटा ट्रेड युनियनको अधिकार प्राप्त संस्थाको रूपमा चाहिँ हामीले लगेका छौँ। यति बेला पत्रकार महासङ्घ त्यो हिसाबले चाहिँ गइरहेको अवस्था छ। अहिले हरेक क्षेत्र, हरेक भाषीहरूको चाहिँ पत्रकार महासङ्घमा प्रत्यक्ष उपस्थिति छ। हामी आइसकेपछि कार्यक्रम गर्न सकेनौँ होइन, हामीले राष्ट्रिय रूपमा सम्मेलन गर्न सकेनौँ, तर यो विषयमा हामी धेरै सवाल जवाफ अन्तर्क्रियाका कार्यक्रमहरू हामी गरिसकेका छौँ। नेसनल लेभलमा हामी सम्पादकहरूलाई बोलाएर, मेन स्ट्रिम मिडियामा कलम चलाउनेहरूलाई बोलाएर हामीले यो विषय चाहिँ किन ओझेलमा पर्यो, किन स्थान पाउँदैन भन्ने हिसाबले चाहिँ हामीले छलफल अन्तर्क्रियाहरू गरिसकेको अवस्था छ। केही निचोड पनि निस्किएका छन्, त्यसपछि उहाँहरूले कमिटमेन्ट गरिरहेको अवस्था पनि छ। तर विडम्बना के छ भने अहिले चाहिँ मेन स्ट्रिम मिडियामा जिल्लाबाट रिपोर्टिङ गर्ने पत्रकारहरूले साँच्चीकै यो समावेशीको सवाललाई, जातीयताको सवाललाई अलिकति उजागर गरेर समाचार लेख्नुभयो भने स्थानै नपाउने समस्याहरू पनि छन्। तर हामीले उहाँहरूलाई यी विषयहरू पनि छलफल गराएका छौँ, कमिटमेन्ट गर्न बाध्य तुल्याएका छौँ र आगामी दिनमा पनि त्यसलाई निरन्तरता दिनुपर्छ भन्ने मलाई लाग्छ। सम्मेलन गर्नु मात्रै ठुलो कुरा हो भन्ने मलाई लाग्दैन। यो कमिटी आइसकेपछि श्रमको मुद्दामा लडिरहेका छौँ। श्रमबाट सबैभन्दा प्रभावित दलित समुदायका पत्रकारहरू हुनुहुन्छ। साना मिडियाको पक्षमा हामी पत्रकार महासङ्घमा लडिरहेका छौँ। किन लडिरहेका छौँ भने अधिकांश दलित पत्रकारहरूको उपस्थिति साना मिडियामा छ। साना मिडियाहरूकोमा लगानी राज्यले गरिरहेको छैन। साना मिडियामा काम गर्ने दलित पत्रकारहरूको घरमा चुलो नबल्ने स्थिति पैदा भएको छ। त्यो कारणले गर्दा साना मिडियाहरूलाई प्रमोट गर्नुपर्छ, साना मिडियाहरूलाई चाहिँ जोगाइराख्नुपर्छ, साना मिडियामा सरकारले लगानी गर्नुपर्छ भनेर हामीले प्रमुख एजेन्डा नै बनाइरहेका छौँ। हरेक बैठकमा त्यो कुरा हामीले उठाइरहेका पनि छौँ। सचिवजी यहीँ पनि हुनुहुन्छ। त्यो किन उठाइरहेका हौँ भने दलित पत्रकारहरू मिडियामा टिकिरहन्, बिकिरहन् भन्ने हिसाबले हामीले उठाइरहेका छौँ। तर विडम्बना के छ भने हामीले देखिरहेका छौँ साना मिडियाहरूलाई स्थानीय तहमा समेत स्थान नदिएको देख्छौँ। स्थानीय तहले पनि साना मिडियाहरूलाई मिडिया नै नभनेको अवस्था देखिरहेका छौँ। तर नजिर के छ भने साना मिडियाहरूले नै अहिले समाज रूपान्तरणका लागि ठुला ठुला इस्युहरू उठाएका छन्। चर्चित रहने इस्युहरू, जुन समाजमा लुकेर रहेका इस्युहरू, दबिएर रहेका आवाजहरूलाई चाहिँ साना मिडियाहरू र सोसल मिडियाहरूले उठाइरहेको अवस्था छ। त्यो भएको कारणले पनि हामी साना मिडियाहरूको वकालतमा महासङ्घमा गइसकेपछि निरन्तर लडाइँ लड्यौँ। यो कुरा चाहिँ तपाईँहरूको बिचमा राख्न चाहन्छु। अब शुद्धिकरणमा धेरै दलितहरू परे, महिलाहरू परे भन्ने कुरा सचिवज्यूले भनी पनि सक्नुभएको छ। यो चाहिँ हुन हुँदैन र हुन पनि सक्दैन मैले भन्न चाहन्छु। किनभने एउटा मापदण्ड छ पत्रकार शुद्धिकरणको पनि, र पत्रकार शुद्धिकरणमा परेकाहरू बाहिरै जाने अवस्था पनि होइन। हामीले मानर्थ सदस्यको रूपमा व्यवस्था पनि गरेका छौँ कि उहाँहरू सधैँ सम्मानित हुनुहुन्छ। भोलि त्यो पेसा छोडेर आइसकेपछि पनि उहाँले फेरि त्यो पेसालाई निरन्तरता दिनुभयो भने उहाँलाई फेरि सम्मान गरिने अवस्था पनि छ भने नगर्नेहरूलाई पनि निरन्तर पत्रकारिता क्षेत्रमा सम्मान गर्नका लागि मानर्थ सदस्यको व्यवस्था गरिरहेको अवस्था हो। र शुद्धिकरणमा जति पनि पर्नुभएको छ, एउटा शुद्धिकरण भनेको रिसले गर्ने, आवेगमा आएर गर्ने कुरा चाहिँ होइन। यो यसको आफ्नै मापदण्ड छ। कुनै पनि पेसामा इङ्गेज भएका साथीहरू जसले पत्रकारिता क्षेत्र चाहिँ पूर्ण रूपले छोड्नु भएको छ उहाँहरूलाई चाहिँ शुद्धिकरण गर्ने भनिएको हो। हामीले देख्यौँ हारे पत्रकार जिते नेता भन्ने उखान चाहिँ अहिले एकदमै चर्चित छ। जिते पार नेता हुने, हारे पार पत्रकार हुने, यो पद्धतिको अन्त्य गर्नका लागि हामीले शुद्धिकरण गर्न खोजेका हौँ।
जागिर गरिरहेछ अनि अप्ठ्यारो पर्दाखेरि अथवा नेपाल बन्द हुँदाखेरि कुनै लाभहरू लिनका लागि प्रेस भनेर लेखेर हिँडिरहेको हुन्छ, पत्रकारको कार्ड भेटेर हिँडिरहेको हुन्छ, दुरुपयोग गरिरहेको हुन्छ। तर साँच्चै पत्रकारसँग उस्तै पर्ने हो भने उसले कुनै सुविधाहरू लिएको छैन, एउटा कार्ड छैन, उसले आफ्नो गाडीमा समेत प्रेस लेखेको छैन। त्यो कारणले हामीले शुद्धिकरण गर्न खोजिरहेका हौँ। पत्रकारिता क्षेत्रलाई निष्पक्ष बनाउनका लागि, पत्रकारिता क्षेत्रलाई साँच्चीकै समाजले प्रशंसा गर्न लायक बनाउनका लागि शुद्धिकरण अभियान सुरुवात गरिएको हो। तर यसलाई चाहिँ अपव्याख्या गरियो, यसलाई जुन पद्धतिमा लान खोजिएको छ यो चाहिँ राम्रो भइरहेको छैन। यसले शुद्धिकरणमा पर्नेलाई मात्रै होइन, सबैलाई हानि गरेको छ, सिङ्गो पत्रकारिता जगतको बेइज्जत गरेको छ भन्न म चाहन्छु कि।
महत्त्वपूर्ण कुरो आज यो सभामा आफूले सुन्नै पर्ने, बुझ्नै पर्ने कुराहरू धेरै भएकोमा आफूलाई त्यसैमा आज गौरव लागेको विषय यहाँहरूसँग निवेदन गर्न चाहन्छु। राज्यले परापूर्वकालदेखि नै शिक्षाको तहमा प्राविधिक क्षेत्रको जिम्मा लिएर बसेको यो क्षेत्र नै हो। तर गुरुकुलका शिक्षाले यो प्राविधिक शिक्षालाई ग्रहण गर्न सकेन र त्यहाँबाट उछिटिएर शिक्षाको क्षेत्रबाट बाहिर रहँदा रहँदै यो प्राविधिक क्षेत्रमा राज्यको अङ्ग र राज्यले आफ्नो प्राविधिक क्षेत्रको आफ्नो एउटा समूह भनेर चिन्न सकेन। यसलाई जातको नाममा विभाजन गरियो। जात, धर्म, सम्प्रदाय, क्षेत्रीयता, भूगोलहरू यो सबै हाम्रा विभाजनका पर्खालहरू हुन्। हरेक क्षेत्रमा यी हाम्रा मानवीयतालाई टुटाउनको निम्ति, खण्डित गर्नका निम्ति, शक्तिलाई विभाजन गर्नका निम्ति, कमजोर बनाउनको निम्ति बनाएका चिजहरू हुन्। यी चिजहरू रहँदा रहँदै हामीले आफूभित्र विभिन्न ढङ्गले हामी विभेदमा परेका विषयवस्तुहरूलाई, पछाडि परेका विषयवस्तुहरूलाई आफ्नै क्षेत्रबाट, विभेदकै क्षेत्रबाट उठाउन सक्ने गरी यो संस्था खडा हुनु र यो संस्था मार्फत आवाजहरू आउनु र राज्य तहसम्म सुनवाई हुनु र थुप्रै परिवर्तनका चिजहरू पनि हाम्रा अगाडि प्रस्तुत हुनु। त्यसो भएको हुँदा धेरै कुरा परिवर्तन भएका छन्, तैपनि अब आन्दोलनका पिरियडहरू सकिए भन्ने कुरा छैन। राजनीतिक रूपमै आन्दोलन र सशस्त्रमा आउँदा पनि राजनीतिक रूपमै धेरै अधिकारहरू प्राप्त गर्न बाँकी छ भने सामाजिक क्षेत्रमा थुप्रै आन्दोलनहरू, थुप्रै अधिकारहरू प्राप्त होस् भनेर संविधानले उल्लेख पनि गरेको छ। संविधानले धेरै अधिकारहरू, धेरै ऐन कानुन हामीलाई अधिकारको निम्ति प्रस्तुत गरेको छ। तर संविधानमा भएका चिजहरू पनि जनताले पत्याउने ढङ्गले प्रस्तुत हुने र कार्यान्वयन हुने तहमा, जनताले पाउने तहमा प्रस्तुत हुनु जरुरी छ। र संविधानमा उल्लेख नै नभए पनि जनताले पत्याएका विषयवस्तुहरू प्राप्त हुन्छन् भने, कार्यान्वयन हुन्छन् भने ती वस्तुहरू हामीले वैध मान्नु जरुरी छ। त्यसो हुँदा जुनसुकै क्षेत्रबाट भए पनि हामीले आफ्ना आफ्ना अधिकारका निम्ति, आफ्ना क्षेत्रका विभेदका निम्ति पछाडि परेका वर्गहरूले आफ्नो आवाजहरू आफ्नै क्षेत्रबाट उठाउँदाखेरि बढी सान्दर्भिक हुन्छ र त्यसमा हाम्रो समर्थन र साथ सहयोग रहनेछ भन्ने विश्वास यहाँ प्रतिबद्धता जारी गर्न चाहन्छु। र पत्रकार साथीहरूले जुन कुरा माग राख्नु भएको छ, जुन विषयवस्तु बोल्नु भएको छ, त्यो सवालमा त्यहाँका क्षेत्रका साथीहरूबाट, पत्रकार महासङ्घका सचिवज्यूबाट, केन्द्रीय सचिवबाट थुप्रै कुराहरू आधिकारिक छैनन्, जिम्मेवार विषयहरू होइनन्, यो प्रकाशित भएका छैनन्, यो हामीले पनि बुझेका छैनौँ, सुनेका छैनौँ आधिकारिक रूपमा भनेर प्रस्तुत भइसक्नु भएको छ। त्यसो हुँदा यो विषयवस्तु उहाँहरूले नै समन्वय गर्नुपर्ने र उहाँले हल गर्नुपर्ने विषयवस्तुहरू यो शक्तिलाई उहाँले पनि फेरि विभिन्न ढङ्गले विभक्त गर्ने, टुक्राउने र आफ्नो सङ्गठनलाई कमजोर बनाउने काम पक्कै गर्नुहुने छैन भन्ने पनि उहाँहरूसँग आशावादीता व्यक्त गर्दै यो सम्मेलनको सफलताको शुभकामना व्यक्त गर्दै बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार, अभिवादन।
आफ्नो सार्थक भनाइहरू राखेर गइसक्नु भएको छ। जिसास आजको यस कार्यक्रमका विशिष्ट अतिथि जिल्ला समन्वय समितिका प्रमुखज्यू। र यो बिचमा चाहिँ आज कार्यक्रम थोरै तलमाथि तलमाथि उल्टो सुल्टो उल्टो सुल्टो होइन भइरहेको छ, त्यसको लागि म एकदमै क्षमा प्रार्थी छु। हामी बनाउँदाखेरि एक खालको सेड्युल बनाउँछौँ अनि त्यही अनुसार चाहिँ माइन्ड मेकअप गरेर आउँछौँ अनि बिचबिचमा त्यस्तै भइरहेको हुन्छ, सधैँ हुने गर्छ। र यो बिचमा चाहिँ कुनै अन्यथा नलागोस् र कसैले पनि मन नदुखाउनु होला भन्न चाहन्छु। र यस कार्यक्रममा र यस कार्यक्रमलाई चाहिँ विशेष गरी चाहिँ जिन्सी नै ठुलो मात्रामा सहयोग गर्नुहुने सेन्ट्रल कलेजका चाहिँ एमडी हाम्रो आदरणीय सर, युवाहरूको चाहिँ एकदमै युवाहरूको लागि भनेपछि हुरुक्कै हुने जोस जाँगर, त्यस्तै सरलाई चाहिँ आफ्नो छोटो चाहिँ मन्तव्य राखिदिनु हुन म अनुरोध गर्दछु।
सबैमा म सेन्ट्रल कलेजको प्रिन्सिपल यज्ञ विलास पौडेल सबैलाई हार्दिक नमस्कार गर्न चाहन्छु। र यो हजुरहरूको दोस्रो साधारण सभा र जिल्ला अधिवेशन चलिरहेको छ। सर्वप्रथम यसको भव्य सभ्य सफलताको शुभकामना दिन चाहन्छु।
र ढिलै भए पनि म जोडिन पाएँ, हजुरहरूको यस कार्यक्रममा अतिथिको रूपमा आउन पाएँ, शुभकामनाका मन्तव्यहरू दिन पाएँ र सानो सहयोग भए पनि 50 सेट चाहिँ एउटा ब्याग स्पोन्सर गरेर तपाईहरूलाई केही सहिलो होस्, पत्रकारज्यूहरूलाई ल्यापटपहरू बोक्नको लागि, विभिन्न किसिमका बुकहरू बुकलेटहरू लिनको लागि सहिलो होस् भनेर त्यो सहयोग गरेर जोडिन पाउँदा धेरै आभारी छु। र यसरी जोडिने अवसर दिनुभएकोमा तपाईँहरूको यस राष्ट्रिय दलित पत्रकार संघ जिल्ला कार्य समिति चितवनका अध्यक्षसहित सम्पूर्ण मेम्बरज्यूहरूलाई पट्टि आभारी हुँदै खास मैले अब धेरै कुरा गर्दिनँ। पहिलो त यो कार्यक्रमको सबै भव्य सफलताको शुभकामना, जोडिन दिनुभएकोमा धन्यवाद दिँदै मैले सामाजिक कामहरू गर्छु, खेलको विकासमा कामहरू गर्छु, विद्यार्थीको हितमा कामहरू गर्छु, ब्लड डोनेसन, ट्राफिक जनचेतना, लागु औषध दुर्व्यसन सम्बन्धी कामहरूमा हिँड्छु, एउटा सामाजिक काम बढी गर्छु र मुख्य रूपमा म व्यवसायी पनि हो। उच्च शिक्षालाई विदेश पढ्न जानेहरूलाई परामर्शको काम गर्ने, नेपालमा केही गरेर आफ्नो खुट्टामा उभिन चाहनेलाई सिप दिएर जागिर दिन सहयोग गर्ने। त्यस्तै अब छिटै एकाडेमिक कोर्स चलाउनको लागि पनि ब्याचलर मास्टर्स कोर्सको लागि पनि एक्सर्साइज गरेको छु। नेपालमै पढ्नुपर्छ भन्ने कुरालाई पनि जसले जे चाहन्छ, सिप लिएर आफ्नो खुट्टामा उभिन चाहन्छ भने त्यसलाई सिप दिने, विदेश पढ्न जान चाहन्छ भने परामर्श दिने, नेपालमै ब्याचलर मास्टर्स गर्छ भने उसलाई पनि कलेज सञ्चालन गरिदिने पक्षमा अगाडि बढ्दैछु। र यसरी यो कार्यक्रममा जोडिने अवसर दिनुभएकोमा धन्यवाद दिँदै यस कार्यक्रमको सबै भव्य सफलताको शुभकामना दिन चाहन्छु। धन्यवाद। Thank you.
वाइबी सरलाई मायाको चिन्ह ग्रहण गरिदिन पनि अनुरोध गर्छु र मायाको चिन्ह प्रदान गरिदिनु हुन आजको सभाध्यक्ष प्रमुख अतिथिज्यूलाई अनुरोध गर्दछु। वाइबी सरलाई मायाको चिन्ह ग्रहण गरिदिनु हुन म अनुरोध गर्दछु। र हामी वाइबी सरलाई चाहिँ हामी कार्यक्रम सकिएपछि राष्ट्रिय दलित पत्रकार संघ नेपालका चाहिँ केन्द्रीय अध्यक्ष एवं संविधान सभा सदस्य विनोद पहाडीज्यूलाई आफ्नो शुभकामना मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
मिहिनेत गर्नुभएको छ। यति भव्यताका साथ म साथीहरूलाई हृदयदेखि आभार व्यक्त गर्न चाहन्छु। र अर्जुन रसाइलीजीलाई सङ्घको केन्द्रीय समितिकै तर्फबाट अत्यन्तै आभार व्यक्त गर्न चाहन्छु। उहाँले पुरस्कार कोष स्थापना गरेर नयाँ प्रतिभाहरूलाई सम्मान गर्ने जुन एउटा कोषको थालनी गरिदिनु भएको छ, त्यसका लागि पनि म केन्द्रीय समितिको तर्फबाट उहाँलाई हृदयदेखि आभार व्यक्त गर्न चाहन्छु। र यहाँ पूर्ववक्ता साथीहरूले धेरै मार्मिक सान्दर्भिक विषयहरू उठाउनु भएको छ। मैले आज धेरै समय लिन चाहन्न। म हिजो साँझ यो कार्यक्रममा सहभागी हुनका लागि काठमाडौँबाट यहाँ आएको थिएँ। यहाँ आइसकेपछि अचानक मेरो स्वास्थ्य खराब भयो। अहिले पनि म हिँडिरहेको छु, डायरियाका कारणले अलिक कठिनाइ भएको छ। तर यहाँ आइसकेपछि साथीहरूको बिचमा नउभिँदाखेरि यसको सकारात्मक सन्देश जान्न भन्ने हिसाबले पनि म साथीहरूको बिचमा 2 मिनट उभिनुपर्छ भनेर यहाँ उपस्थित भएको छु। म मेरो मित्र महावीर विश्वकर्माजीलाई श्रद्धासुमन प्रकट गर्न चाहन्छु। उहाँलाई चितवनमा उहाँले जुन कायापलट गर्ने गरी पत्रकारिता गर्नुभयो कमिटीको तर्फबाट, यो समुदायको तर्फबाट, अब यो ठाउँ साँघुरो हुन्छ, तपाईँको प्रतिभालाई राष्ट्रियकरण गर्नुपर्छ भनेर काठमाडौँ लैजाने एउटा पात्र, भूमिका खेल्ने पात्र म पनि थिएँ। र उहाँ बहुआयामिक पात्र हुनुहुन्थ्यो। हामीले उहाँको निधनले अमूल्य सम्पत्ति गुमाएका छौँ र त्यस्तो प्रकारको प्रतिभा हामीले चाहेर जन्माउन सक्दैनौँ, तालिम दिएर बनाउन सक्दैनौँ। त्यो सिद्धहस्त एउटा पात्रलाई हामीले गुमाएका छौँ। म उहाँप्रति श्रद्धासुमन प्रकट गर्न चाहन्छु र उहाँको परिवारप्रति हार्दिक संवेदना प्रकट गर्न चाहन्छु। हामी महावीरजीलाई सधैँ सम्झिनेछौँ र उहाँको सम्मानमा हामीले राष्ट्रिय दलित पत्रकार सङ्घको माध्यमले नेपाली युवाहरूलाई जागरण गर्ने काममा चाहिँ हामी लागिरहनेछौँ। र अहिले नेपाल पत्रकार महासङ्घको आसन्न चुनाव र त्यसभित्र सदस्यताको सन्दर्भमा त्यसका केन्द्रीय सचिव आदरणीय सृजनाजी, केन्द्रीय सदस्य राधाजीले धेरै कुरा राख्नुभएको छ। हामी दलित समुदायका सञ्चारकर्मीहरू हामी दोहोरो काम गर्नुपर्छ। हामीसँग पहुँच छैन, सामर्थ्य छैन, त्यसैले मिडिया हाउसको मेन डेस्कमा जान सकिँदैन, योग्यता क्षमता भएर पनि। दुईटा विषयमा डिग्री गर्दाखेरि पनि गैर दलितले जति छिटो मिडिया हाउसमा प्रवेश पाउँछ, समाचार डेस्कमा प्रवेश पाउँछ, दलितहरूले पाउन सक्दैन।
त्यसैले बाँच्नका लागि पत्रकारिता पनि बचाउने, आफू पनि बाँच्ने काम गर्नुपर्छ। त्यसको एउटा पात्र अमिर रामदामजी हो। यस्ता हामीसँग दर्जनौँ पात्रहरू देशैभरि छन्। अमिर रामदाम नेपाल पत्रकार महासङ्घको सदस्य हुन योग्य होइन भन्ने कुरा नेपाल पत्रकार महासङ्घले पुष्टि गर्यो भने म त्यो पहिलो ताला नेपाल पत्रकार महासङ्घको केन्द्रीय कार्यालयमा म गएर लाउँछु। यो यतिसम्मको चरम अन्याय, चरम शुद्धिकरणका नाममा चरम अन्याय चाहिँ गर्नु हुँदैन कि पत्रकारिता गरिरहेका कोही एउटा कविता लेख्ने पनि पत्रकार हुने, कोही एउटा फोटो पोस्ट गर्ने पनि पत्रकार हुने, कोही जीवनभरि समाज रूपान्तरणको आन्दोलनमा लागिरहेछ, बाँच्नका लागि साइड पेसा पनि गरेर मिडियामा टिकिरहेछ, त्यस्तो मान्छेलाई पत्रकार होइन भनेर देशैभरि अमिर जस्ता प्रतिभाहरूलाई तेजोवध गर्न खोजिएको छ। यो हाम्रा लागि सही हुन्न। चुनाव अगाडि नेपाल पत्रकार महासङ्घले यसको निरूपण गरेन भने हामी चुनाव अगाडि नै नेपाल पत्रकार महासङ्घको केन्द्रीय कार्यालयमा धरना बस्छौँ। हामी देशैभरि हाम्रो सङ्गठन सशक्त छ, हामी धरना बस्छौँ। दलित बिनाको चुनाव चाहिँ नेपाल पत्रकार महासङ्घले कसरी गर्छ, यो चाहिँ म नेपाल पत्रकार महासङ्घको वर्तमान नेतृत्वलाई म चुनौती नै दिन चाहन्छु। जसले नेपाल पत्रकार महासङ्घको वर्तमान नेतृत्वलाई निर्वाचित गर्यो त्यही मान्छे अयोग्य हुने, हिजो उसैको निर्वाचन भोटले निर्वाचित हुने अनि आज त्यो मान्छे अयोग्य हुने कुरा चाहिँ सही हुँदैन। र त्यसलाई सशक्तिकरण गर्ने, मिडियामा टिकाउने र त्यसलाई क्षमता विकास तालिम दिने काम त नेपाल पत्रकार महासङ्घको हो नि। शुद्धिकरणको नाममा युवालाई, प्रतिभालाई तेजोवध गरेर खाडीमा पठाउने, मलेसियाका जङ्गलमा पठाउने, त्यो छुट नेपाल पत्रकार महासङ्घको नेतृत्वलाई छैन, सम्बद्ध सञ्चार संस्थाहरूको नेतृत्वलाई छैन। चुनावी स्वार्थ आफ्नो आफ्नो ठाउँमा होला, दलितहरूमाथिको, सीमान्तकृत समुदायहरूमाथिको तेजोवध हामीले छुन्न सक्दैनौँ, सहन सक्दैनौँ। त्यसैका लागि, त्यही लडाइँ लड्नका लागि हामीले राष्ट्रिय दलित पत्रकार सङ्घ स्थापना गरेका हौँ र यो लडाइँ हामी जारी राख्छौँ। मैले यति मात्रै यहाँहरूको बिचमा निवेदन गरेर जो आज यो कार्यक्रममा आउनुभयो र यो राष्ट्रिय दलित पत्रकार सङ्घ चितवनलाई सहयोग गर्नुभयो, यो चितवनलाई होइन देशभरिका दलित सञ्चारकर्मीहरूलाई सहयोग गर्नुभएको छ। म पौडेल सरलाई, अर्जुन सरलाई, सबैलाई, जातीय समता समाजको अध्यक्षज्यूलाई अनि त्यो खास गरी अझ जिल्ला समन्वयको प्रमुखज्यूलाई, उहाँले चाहनुभयो भने चितवनका जतिवटा स्थानीय तहहरू छन् त्यतिलाई म गएर कार्यक्रममा बोलेको छु। यो त पछाडि पारिएको समुदाय रहेछ, सबै स्थानीय तहले आउने बजेटमा चाहिँ बजेट विनियोजन गर्नै पर्छ है, यो संवेदनशील विषय हो भनेर उहाँले लबिङ पनि गर्न सक्नुहुन्छ। त्यसैले म उहाँलाई यो अनुरोध पनि गर्दै यहाँहरू सबैलाई हृदयदेखि आभार व्यक्त गर्दै चितवन शाखालाई फेरि पनि मुरी मुरी धन्यवाद प्रकट गर्दै आफ्ना भनाइहरू अन्त्य गर्छु। अभिवादन, नमस्कार।
प्रमुख अतिथिज्यू र हामी उहाँलाई मायाको चिनो पनि प्रदान गर्दैछौँ। प्रमुख अतिथिज्यूलाई चाहिँ मायाको चिनो ग्रहण गरिदिनु हुन म अनुरोध गर्दछु। पहिलो सत्रको हाम्रो बन्द सत्र अब खाना खाएपछि हुनेछ र पहिलो सत्रको हामी अन्त्य समापन गरिदिनु हुन आजको यस कार्यक्रमका अध्यक्ष चाहिँ सभापति अमिर रामदामज्यूलाई अनुरोध गर्दै म श्याम भनी छुटिन्छु। नमस्कार।
सङ्घका केन्द्रीय अध्यक्ष, संविधान सभा सदस्य, प्रेस स्वतन्त्रता सेनानी माननीय विनोद पहाडीज्यू, कार्यक्रमका विशिष्ट अतिथि जिल्ला समन्वय समिति चितवनका प्रमुख नारायण अधिकारीज्यू, त्यस्तै विशिष्ट अतिथि हाम्रा अभिभावक र हामीलाई हौसला प्रदान गर्दै यहाँसम्म डोराउनुभएका आदरणीय पुरस्कार व्यवस्थापन समितिका सदस्य, जुन चुडामणि बराल स्मृति पत्रकारिता पुरस्कार स्थापना गर्नुपर्छ भन्ने सवालमा सदैव परामर्श प्रदान गर्नुहुने आदरणीय डाइनामिक नेतृत्व अर्जुन रसाइली सुनारज्यू लगायत यहाँ ड्यासमा आसीन विराजमान रहनुभएका सम्पूर्ण साथीहरू, विभिन्न पत्रकार सङ्घ संस्थाबाट प्रतिनिधित्व गर्दै पाल्नुभएका अतिथिगणहरू, चितवन शाखाका सल्लाहकारज्यूहरू, शाखाका पदाधिकारी एवं कार्य समिति सदस्यहरू, अन्य यहाँ उपस्थित सम्पूर्ण पत्रकार साथीहरू, सङ्घको विकास, विस्तार र प्रगतिको लागि सदा सर्वदा चिन्तनशील सम्पूर्ण शुभचिन्तकज्यूहरू सबैमा सर्वप्रथम म यस राष्ट्रिय दलित पत्रकार संघ नेपाल चितवन शाखाको अध्यक्ष अमिर रामदामको तर्फबाट हार्दिक नमस्कार व्यक्त गर्दछु। 2076 साल पुस 2 गतेदेखि जिल्लाका विभिन्न स्थानमा छरिएर रहेका दलित समुदायका पत्रकार तथा सञ्चारकर्मीहरूलाई एकीकृत गर्दै राष्ट्रिय दलित पत्रकार संघ नेपाल चितवन शाखामा गोलबद्ध गराएर सङ्घर्षको यात्रामा हामी अघि बढ्दै आइरहेका छौँ। पेसागत हकित, न्याय, समानता र विभेदरहित समाज निर्माणको परिकल्पनासहित यस चितवन शाखा आफैमा गतिशील छ। 2076 पुस 12 गते नारायणगढ जेसिसको सभाहलमा भएको प्रथम चितवन जिल्ला कार्यसमिति घोषणा सभाले हाम्रो नेतृत्व चयन गर्यो। यो समितिले 4 वर्ष 5 महिना बिताएको छ। औपचारिक रूपमा कार्यसमिति घोषणा भएपछि यो समितिले जिम्मेवारी पाएको थियो। विधानत 2 वर्षको कार्यकाल भए पनि कोरोनाको कहरका कारण यो नेतृत्वको कार्यकाल केही समय थपिन पुगेको हो। यति बेला हामी दोस्रो साधारण सभा तथा प्रथम अधिवेशनको उद्घाटन सत्रमा रहेका छौँ। चितवनमा दलित समुदायका पत्रकारहरूको एउटा छुट्टै ऐतिहासिक पृष्ठभूमि रहेको छ। चितवनमा क्रियाशील दलित समुदायका पत्रकारले त्यस बखत आफ्नो लेखन माध्यमबाट सबैलाई सूचना सम्प्रेषण गर्ने गर्दथे। 52 सालदेखि चितवनमा पूर्णकालीन पत्रकारको रूपमा पत्रकारिता पेसालाई अँगालेर हालसम्म यसै क्षेत्रबाट जीविकोपार्जन गरिरहेका पत्रकारका रूपमा गोपाल परियार जीपी गोर्खाली एउटा जिउँदो इतिहासको रूपमा रहनुभएको थियो। त्यस बखत चितवनमा आंशिक समय पार्ट टाइम पत्रकारिता गर्ने साथै विभिन्न पत्र पत्रिकाबाट आफ्नो समाचारहरू, लेख रचनाहरू, विचारहरू सार्वजनिक गर्ने मध्ये स्वर्गीय रूपलाल विश्वकर्मा, रणेन्द्र बराइली, विष्णु विक सेन्चुरी, तीर्थ रामधाम रिसाल, चक्र रुसाल रहनु भएको थियो। त्यसपछि क्रमशः चितवन जिल्लाको पत्रकारिता क्षेत्रमा दलित समुदायका पत्रकारहरू शिवजी गायक, स्वर्गीय महावीर विश्वकर्मा घिमिरे, पारसमणि विक, श्यामराज विश्वकर्माहरूको प्रवेश भयो। तर पत्रकारिता क्षेत्रमा आफ्नो भविष्य उज्जवल नदेखेपछि केही विदेश पलायन हुनुभएको छ भने कोही पेसा नै परिवर्तन गरी सक्रिय राजनीतिमा लाग्नुभएको छ। शाखाको पछिल्लो अभिलेख अनुसार चितवन जिल्लामा पूर्णकालीन र आंशिक गरी 25 जना दलित समुदायका पत्रकारहरू क्रियाशील छन्। तर चितवनको पत्रकारिताको इतिहासमा जिल्ला स्तरमा दलित समुदायका पत्रकारहरूको साझा सङ्गठन भने यो पहिलो पटक हो। 2076 साल पुस 12 गतेको पहिलो घोषणा सभाबाट म र मेरो टिमलाई घोषणा गर्नुभएकोमा सबैलाई धन्यवाद व्यक्त गर्दछु। स्वर्णिम भविष्यको परिकल्पना गर्दै अघि बढेको यो कार्यसमितिले 53 महिनाको अवधिमा कतिको काम गर्न सकियो सकेन त्यसका लागि सकारात्मक मूल्याङ्कन यहाँहरूबाट हुनेछ भन्ने पूर्ण अपेक्षा गरेको छु। समावेशी समानुपातिक सिद्धान्त र सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्थाका लाभहरूको समानुपातिक वितरण, सामाजिक न्याय एवं मानव अधिकारका सवालमा सञ्चार पैरवी गर्न, सूचनाको हक, प्रेस तथा अभिव्यक्ति स्वतन्त्रताका साथै सामाजिक एवं वातावरणीय न्याय परिपालनका पक्षमा क्रियाशील रहन साथै विविध उद्देश्यका साथ राष्ट्रिय दलित पत्रकार संघ चितवन शाखा विस्तार भएको थियो। यस सङ्घ 15औं शाखाको रूपमा चितवनमा विस्तार भएको थियो। हालसम्म चितवन शाखाले केही महत्त्वपूर्ण कार्यहरू गरेको छ, जस्तै चितवन शाखाको स्वामित्वमा रहने गरी 3वटा पुरस्कारको स्थापना, आपद विपदमा स्वास्थ्य उपचार सहयोग तथा समन्वय, विभिन्न पत्रकार सङ्घ संस्थाका प्रमुखहरूको उपस्थितिमा मिडियामा समावेशिताको सवालमा बहस, भर्चुअल अन्तर्क्रिया कार्यक्रमहरू, शाखाको गतिविधि सहितको तस्बिराकृत क्यालेन्डर प्रकाशन, चितवनका दलित समुदायका पत्रकार तथा सञ्चारकर्मीहरूलाई प्रेस ज्याकेट वितरण, जातीय विभेदका सवालमा सशक्त रूपमा मिडियाकरण, राष्ट्रिय दलित पत्रकार संघ नेपालमा आबद्ध नेतृत्वहरूलाई पत्रकार महासङ्घको 26औं महाधिवेशनमा केन्द्रीय समिति, प्रदेश समितिमा विजयी बनाउन सशक्त रूपमा परिचालन, नाचन चितवन पत्रकार कल्याणकारी कोष कार्यविधि 2078 तयार तथा अनुमोदन भएको छ। शाखाले स्थापना गरेको पत्रकारिता पुरस्कारहरूको प्रथम संस्करण चूडामणि बराल स्मृति राष्ट्रिय पुरस्कार निशा सुनार गहतराज, चूडामणि बराल स्मृति उत्कृष्ट पत्रकारिता पुरस्कार गोपाल परियार र चूडामणि बराल स्मृति क्रियाशील पत्रकारिता पुरस्कार राजेश घिमिरेलाई सङ्घको प्रथम साधारण सभामा वितरण गरिएको थियो। त्यस्तै पुरस्कारको दोस्रो र तेस्रो संस्करण आज वितरण गरिएको छ। चितवन शाखाको पुरस्कार प्राप्त गर्नुहुने सम्पूर्णमा उज्जवल भविष्यको शुभकामना व्यक्त गर्दछु। त्यस्तै आज हामीले यस सङ्घले हाम्रा पत्रकारितामा प्रेरणाका स्रोत अग्रज व्यक्तित्व स्वर्गीय महावीर विश्वकर्मालाई मरणोपरान्त सम्मान प्रदान गरेका छौँ। मुलुकमा विभिन्न परिवर्तनका निम्ति दलित समुदायका पत्रकारहरूले धेरै ठुलो योगदान पुर्याउँदै आएका छन्। विभिन्न राजनीतिक परिवर्तनका समेत हिस्सेदार बनेको यो समुदायका पत्रकारले धेरैको हक अधिकार स्थापित गरेको छ। विडम्बना आफ्नै हक हित र अधिकारका लागि दलित समुदायका पत्रकारहरू अझै पनि सङ्घर्षरत छन्। त्यस्तै दलित समुदायका पत्रकारहरूलाई स्थापित गराउन दक्षता विकास एवं भौतिक र पेसागत सुरक्षाका लागि सबैले ध्यान दिनु आवश्यक छ। हाम्रो यस समितिले जे जति काम गरेको छ यो सामूहिक प्रयासको उपलब्धि हो। यस संस्थापक कार्यकालमा मेरो सहयात्री पदाधिकारी, कार्यसमितिका साथीहरू, सल्लाहकारज्यूहरू एवं सङ्घका केन्द्र तथा प्रदेशका साथीहरूको स्नेहपूर्ण सुझाव मेरो निम्ति ऊर्जा साबित भएको छ। म उहाँहरूमा आभार प्रकट गर्दछु। यहाँसम्म ल्याउन सहयोग, सल्लाह, सुझाव प्रदान गर्नुहुने आदरणीय सम्पूर्णमा हार्दिक कृतज्ञता व्यक्त गर्दछु। आगामी दिनहरूमा पनि सबैबाट सकारात्मक सहयोग र शुभेच्छा अपेक्षा राखेको छु। पेसाको मर्म अनुसारको कर्ममा रमाउने दलित समुदायका पत्रकारहरूको साझा संस्थाको विश्वसनीयता र गरिमा जोगाइराख्नुपर्छ भन्ने मान्यताका साथ मैले यो 4 वर्ष 5 महिना सङ्घमा अध्यक्षको रूपमा बिताएँ। जस वा अपजस, गाली वा ताली दिने जिम्मा यहाँहरूको हातमा छ। अन्तमा यस दोस्रो साधारण सभा तथा प्रथम अधिवेशनमा पाल्नुभएका प्रमुख अतिथि, विशिष्ट अतिथि, अन्य अतिथिज्यूहरू, सम्पूर्ण सदस्यहरू लगायत उपस्थित सबै महानुभावहरूमा हार्दिक कृतज्ञता ज्ञापन गर्दछु। यस दोस्रो साधारण सभा तथा प्रथम अधिवेशनको उद्घाटन सत्र यही समापन भएको घोषणा गर्दछु र अब हामी 1 घन्टा करिब खानाको ब्रेक राख्नेछौँ। त्यसपछि हामी बन्द सत्रमा जाने पनि जानकारी गराउँदछु र सबैजनाले अब एउटा सामूहिक तस्बिर खिचेर हामी खाना खानेतिर अगाडि बढ्नेछौँ। धन्यवाद।